ओके, सो आज चाहिँ म आएको छु सुकुनामा। सुकुनामा अहिले चलिरहेको सुकुना गोल्ड कप, यहाँ आजको एउटा खेलाको लागि चाहिँ मलाई पनि इन्भिटेसन दिनुभएको थियो सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले। ल, भुटानबाट आउनुभएको खेलाडीहरू हेरिहाल्नुहोस्। यता चाहिँ जलपाइगुडीबाट आउनुभएको रहेछ। हुन्छ, good luck, good luck, good luck sir. ल, best wishes, best wishes Bhutan, best wishes Bhutan.
3, 2, 1, go!
Okay, so football सुरु भयो। ओके, तपाईँहरू अहिले यो जुन देख्दै हुनुहुन्छ यो चाहिँ हो सुकुना गोल्ड कपको भेन्यू। अनि यहाँ अहिले सुकुना गोल्ड कपको म्याच भइरहेछ एउटा, Phuentsholing Bhutan versus Jalpaiguri police. So धेरै अघिदेखि यो टुर्नामेन्टमा आउने विचार चाहिँ गरिएको हो, तर मौका पाएको थिइनँ। आज चाहिँ ठ्याक्कै उहाँहरूले निम्ताउनु भएको थियो र म आएको छु है। सो के हो भन्दाखेरि चाहिँ यो 18th season रहेछ। अनि सुरु सुरुमा जब यो टुर्नामेन्ट सुरु भएको थियो 2005मा होला, हिमालय दर्पण आउँथ्यो त्यति बेला म स्कुल नै थिएँ, पढ्थेँ है। अनि ठ्याक्कै त्यति बेला चाहिँ हिमालय दर्पणमा हामीले अपडेट लिने गर्थ्यौँ क्या। सो आज यहाँ आएर प्रत्यक्ष यसरी हेर्न पाउनु अनि तपाईँहरूलाई पनि ग्लिम्सेस भए पनि, अब फुटबल चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो क्यामेराहरूले त्यस्तो राम्रोसँगले आउँदैन, खिचिँदैन है। तपाईँहरूलाई देखाउन पाउनु चाहिँ मेरो लागि यो खुसीको कुरा छ। सो म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु है त। सो आज हेर्न पाउँदा चाहिँ मलाई खुसी लागिरहेछ। त्यति बेला अब इन्टरनेट त्यस्तो थिएन है, अनि इनफ्याक्ट फोनै थिएन हाम्रोमा त होइन। मेरो गाउँमा त बत्ती पनि थिएन रहेछ 2005मा सुरु भएको हो नि त त्यति बेला। अनि त्यति बेला चाहिँ यो टुर्नामेन्टको बारेमा चाहिँ अपडेट चाहिँ हामीले हिमालय दर्पणमा पाउँथ्यौँ। अनि हिमालय दर्पण किन्ने पनि क्षमता थिएन त्यति बेला, 4 रुपियाँ 5 रुपियाँको। मैले चाहिँ स्टेसनमा पर्खिन्थेँ मैले, अनि त्यहाँ अङ्कलहरूले किनेको हिमालय दर्पण एकछिन पढ्छु ल भनेर मैले स्पोर्ट्स सेक्सन खालि पढ्थेँ क्या त्यति बेला। आज म त्यो कुराहरू झलझल याद गरिरहेको छु। अनि मेरो साथीले कराउँथ्यो मलाई, अन्सिलले, आफै किनेर पढ भन्थ्यो क्या त्यसले, ढिलो हुन्थ्यो नि त स्कुल जानु। सो आज म यहाँ आउँदा चाहिँ मलाई त्यो पुरानो दिन याद आइरहेको छ। सो यो साँच्चै यहाँको टुर्नामेन्टको स्तरीयता जुन छ त्यो अचम्मै एकदम राम्रो क्या। सो भुटान येल्लो जर्सीमा चाहिँ छ भुटान फुन्चोलिङ, अनि अर्को वाइट जर्सीमा चाहिँ Jalpaiguri police. Oh chance, chance, go! So यहाँ टिकट लाग्दो रहेछ। हेर्नुहोस् न पार्किङमा बाहिर बाइकहरू कति धेरै चाहिँ मान्छे, गाडी यहाँ परदेखि बाइकहरू हेर्नुहोस् यहाँ कति धेरै मान्छे आउनु हुँदो रहेछ नि। यो फुटबलप्रति हाम्रो मान्छेको क्रेज कति छ भन्ने कुरा चाहिँ तपाईँहरूले आएर सुकुनामा हेर्नुपर्छ है त। तपाईँको यहाँ गेट छ, मेन गेट, अनि यहाँ तपाईँहरूले टिकट लिएर काउन्टरबाट टिकट लिएर यहाँबाट छिर्नुपर्छ। टिकट रेट चाहिँ 50 रुपिस है, ल 50 रुपियाँको टिकट हुँदो रहेछ। तर तपाईँहरू यहाँ आउनु भने एउटा त गेमको स्तरीयता छ, अनि अर्को चाहिँ यहाँको भाइब हुन्छ नि जुन प्रकारको यहाँ छ सुकुनामा, तपाईँहरूले आएर एकपल्ट एक्सपिरियन्स गर्नैपर्छ है त। सो मैले एकपल्ट कालिम्पोङमा एउटा फुटबल टुर्नामेन्ट फाइनल हेरेको थिएँ, एकदमै क्राउड बवाल थियो त्यहाँ।
मेला ग्राउन्डमा होइन। सो अहिले त्यस्तै प्रकारको क्राउड चाहिँ मैले यहाँ सुकुनामा देखिरहेको छु। यहाँ ग्यालेरी बनाएको छ, ग्यालेरीमा बसेर मान्छेले फुटबलको आनन्द लिइरहनु भएको छ। अनि प्रायः सबै हाम्रै अनुहारको मान्छेहरू देखिरहेको छ है। सो भनेपछि हाम्रो मान्छेहरूमा फुटबलको क्रेज कतिको छ भन्ने चाहिँ यहाँ सुकुनामा देखिन्छ क्या। सो तपाईँहरू आउनु होला, फुटबल त्यसै पनि सबलाई मनपर्छ, फुटबल हेर्नु होला। अनि सबभन्दा दामी कुरा भनेको चाहिँ तपाईँहरूले एउटा राम्रो ठाउँमा बसेर चाहिँ एउटा राम्रो भाइबमा चाहिँ फुटबल हेर्न सक्नुहुन्छ यदि सुकुना आउनुभयो भने चाहिँ। ओके, म एकपल्ट एक राउन्ड घुम्नु पऱ्यो। हेर्नुहोस् यहाँ मान्छेहरू। अनि अर्को कुरो, यो जुन भिड छ यो भिड चाहिँ प्रपर फुटबल प्रेमी भिड हो है। किनकि मलाई जहाँसम्म लाग्छ यो ठाउँमा चाहिँ हौसी चाहिँ हुँदैन। हिजो आज के भएको छ भन्दाखेरि हाम्रो चाहिँ गाउँघरतिर फुटबल चाहिँ हुन्छ, तर हौसी खेलाकोले गर्दामा चाहिँ मान्छे चाहिँ फुटबल कम हौसी खेल्न ज्यादा आउँछ नि त। तर यो चाहिँ प्रपर फुटबल प्रेमी महानुभावहरू हुनुहुन्छ। हेर्नुहोस् है, अघि सुरु सुरुमा अलिक कम थियो भिड, अहिले त प्याक हुन आँटेछ। ल यो चाहिँ हो सुकुना गोल्ड कपको भेन्यू। यो बाटो हिँड्दा देखिरहेको होइन, यो टुर्नामेन्टको बारेमा त मैले एकदमै सुरुदेखि नै फलो गरेको टुर्नामेन्टलाई, हिमालय दर्पणदेखि। अहिले सोसियल मिडियाको जमानामा पनि एकदम बेसी फलो गर्छु म। अनि नमस्ते हजुर, एकदम ए हजुर ल नमस्ते। ल सो तपाईँहरू पनि आउनु होला। अब फाइनल चाहिँ यसको 25th रहेछ। सो तपाईँहरू फाइनलमा आउन सक्नुहुन्छ, तर एटलिस्ट फाइनलमा आउँदै हुनुहुन्छ भने अलिक चाँडो भएर आउनु पऱ्यो, नत्र तपाईँको पार्किङको समस्या हुने रहेछ। अनि फाइनलमा क्राउड यस्तो बवाल हुन्छ कि यहाँ तपाईँहरू बस्ने ठाउँ पनि सायद पाउन गाह्रो पर्ला। प्योर हेर्नु न, फुटबलिङ क्राउड हो नि यो त। ल स्कोर बोर्ड अहिले 0-0 छ, भुटान 0, जलपाइगुडी 0। Will love Sukuna. Sukuna gold कपले गर्दामा यस ठाउँलाई पनि अब चिनिरहेको छ। आम्बो, सोच्नुहोस् अब यहाँ स्टेडियम बन्यो भने चाहिँ कस्तो बवाल चाहिँ हुन्छ। हाई बोल hi. Yes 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 yes. कौन सा टीम को सपोर्ट कर रहे हो?
हम लोग केएफसी।
केएफसी। केएफसी अब आज का तो मैच केएफसी का नहीं है ना?
हम लोग केएफसी का सपोर्ट।
ओ
भूटान जीतेगा। भूटान।
ओ तुम लोग भूटान को सपोर्ट कर रहे हो अभी? कहाँ से हो?
यही तो सुकुना।
सुकुना से? तिमीहरू त नेपाली बोल्छ होला त, किन नेपाली नबोलेको अन्त? लजाउँदैछ। झालमुरी अब म खाने। आमाम कति दिन बाद खाँदैछु म झालमुरी पनि। यहाँ ठ्याक्कै रहेछ कि भैया। आलु भयो ल त अब झालमुरी खानु, झालमुरी कम्पिटिसन हेर। आमामा म चाहिँ यता अर्डर गर्छु। कतिको पाउँछ? 20 रुपियाँको। के मजाको मान्छे, लङ्का डाल भन्दैछ केटाले। आमा क्या छिटो बनाएको, यहाँ भन्दा ढिलो अर्डर दिएको बनिसकेछ हेर उता। हो केले खानु अन्त? ए चम्मच पनि दिँदैछ नि त। ल thank you jhalmuri. ल अहिले म सुकुना गोल्ड कप हेर्दैछु। आज प्री क्वार्टर अरे, अनि आज त भुटान र जलपाइगुडी पुलिस बिच गेम भइरहेछ। गेम चाहिँ ठिकठाक मैले खिच्न पाइरहेको छु राम्रोसँगले, किन भन्दाखेरि यो साह्रै पर्छ फुटबलहरू, तर म चाहिँ यो वरिपरि घुम्दै अहिले चाहिँ आनन्द उठाइरहेको छु। सो यस्तो छ भेन्यू चाहिँ, यस्तो मजाको क्या ठाउँमा चाहिँ फुटबल टुर्नामेन्ट। अनि ठ्याक्कै फेरि विन्टरमा हुन्छ नि त यो चाहिँ होइन, वेदर पनि यस्तो मजाको रमाइलो छ। यहाँ दुईपट्टि मिडियाहरू बस्दो रहेछ हो। बा यो प्यासेज मजाको रहेछ। ल म चाहिँ अब एकछिन झालमुरीको आनन्द उठाउँछु ल। ओके अब सेकेन्ड हाफ सुरु भयो।
हत्तु हुँदो रहेछ यो खाजा त, म 20 रुपियाँको त धेरै भएर। यो एरिया चाहिँ हल्का उठेको रहेछ कि, मजाले बसेर हेर्नु मजा आउँदो रहेछ। चेयर सेयर लिएर आउनु रहेछ मान्छेहरू। ल सो यो चाहिँ हो Sukuna gold cup Bhutan versus Jalpaiguri police match भइरहेछ भने बराबरै छ दुईवटा टिमको प्रदर्शनी।
त्यहाँ
फुटबल हेर्न आएको?
हजुर हजुर,
बुझ्दैछौ तिमीले? बुझ्दैछौ? फुटबल बुझ्दैछौ भनेको?
जा तपाईँले त बुझ्नु।
के हो तिम्रो नाम?
तपाईँले ड्रोन चाहिँ किन उडाउनु भएको?
ए उडाएको नि अब तिमीलाई खोजेको मैले ड्रोनबाट। तिम्रो नाम के भन त?
मेरो नाम सुबान राई हो।
सुबान राई हो। ए राई रहेछ त केटा त। ए मैले आरजे शाहको फ्यामिली भेटाएँ आज सुकुना गोल्ड कपमा। Thank you Suban. कहाँदेखि हुनुहुन्छ?
म यहीँ मकै।
ए मकैबारीको हो। फुटबलै हेर्नु आउनुभएको?
फुटबलै हेर्न आएको जग्गा thank you भाइ।
ल बढिया बढिया, हुन्छ हुन्छ, Thank you, हुन्छ, ओके बाई बाई।
हुन्छ।
Bye bye.
ल खुसी लाग्छ। हजुर त्यही त खुसी लाग्छ। हुन्छ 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 हुन्छ। ल यसरी खोजिदिँदा सोधिदिँदा मजा आउँछ। ल चिया पिउनु पर्ला अब। सुकुना गोल्ड कपमा। ए हुन्छ, नुनको पाउँछ चिया? ए ए ल्याहो, हुन्छ हुन्छ। होइन चिनी कम्ती छ अलिक चियामा, होइन अलिक कम्ती छ चिनी। होइन होस् होस् दिनु न, त्यस्तै हुन्छ अलिकति। ल सुकुना गोल्ड कपले गर्दामा यसरी मौका पाउँछ यसरी व्यापार गर्ने मान्छेहरू। ल यहाँ अगाडि चाहिँ फुटबल हेर्दैछ त गरिदिन्छ अब। यता हेर्नुहोस् न, यता हेर त, ऊ चाहिँ ऊ त मेलिना राई जस्तै देख्दो रहेछ त। अँ सबले भन्छ यस्तो। कसले भन्छ? म त बिहा भएको मेलिना राई त यहाँ पो आइपुगेछ सोचिरहेको थिएँ, सुकुना आइपुगेछ भनेर। ल सुकुना भेटाएँ हामीले मेलिना राई। पराई त यहाँ अहिले सुकुना गोल्ड।
मेलिना राई गुरुङ भइसक्यो अहिले।
ए हो र?
बिहा भयो त अन्त।
ए गुरुङसँग बिहा भएको? ओहो बिहा भएर चाहिँ गुरुङ यहाँ रहेछ त मेलिना राई त चिया बेच्दै रहेछ सुकुना गोल्ड कपमा।
राङ्ना आज दिएको हामीले
ब्ल्याक टी मिल्क टी भन्छ। ल यहाँ भाइरल गरिदिनु अरे उहाँलाई।
भिडमा।
2 तारिकको सो बारेमा पनि भनिदिनु, आउनु हेर्नु भनेर।
भनिदिनुहोस् न my type फेस्टको बारेमा।
My type festival चल्दै रहेछ यहाँ चाहिँ होइन, सबै मनोरञ्जन दामी छ। हाम्रो नेपालबाट चाहिँ दामी दामी आर्टिस्टहरू आइरहनु भएको छ, उहाँलाई चाहिँ एकदम फुल सपोर्ट र आएर चाहिँ उहाँहरूलाई हौसला बढाइदिनु होला, यही भन्न चाहन्छु।
ए बवाल बवाल बवाल। यहाँ मेलिना राईले चाहिँ के भन्न चाहन्छ? सेम देख्दो रहेछ साँच्चै भनेको, एकुरेट देख्दो रहेछ त। ए ल 10 रुपियाँको एउटा फोटो खिच्दै मसँग मेलिना राईसँग भन्दै थियो होला नि अगाडि। इन्ट्रेस्टिङ है, कस्तो सेम एउटै अनुहार। ओके गेम प्रोग्रेस हुँदै गएपछि अडियन्स त झन् भिड भिड हुँदै जाँदैछ। अहिले त अलमोस्ट यो त प्याक भयो नि, हेर्नुहोस् है। ओके कर्नर किक पाएछ भुटानले। गेम चाहिँ त्यही हो, खिच्न त्यस्तो मजाले पाएको छुइनँ मैले, खिचेकै छुइनँ इनफ्याक्ट। हाई हेर किड्सहरू कुन चाहिँ टिमलाई सपोर्ट गर्दैछ?
हजुर, भुटान, मम्मी भुटान
आम्बो भुटानलाई सपोर्ट गर्दैछ गोरो गोरो भाइहरूले।
हो।
ल है ल है, चान्स है भुटानको लागि। यो त जसले एक गोल हाल्यो त्यही टिमले जित्छ होला। ओहो भएन, कर्नर किक
0-0 भइरहेछ, 0-0 भइरहेछ।
0-0 भइरहेछ।
0-0। एक पोइन्ट त बढ्नु पर्छ।
छक्कै पर्दैछ ऊ है। मैले
के जस्तो लाग्छ होला है, के जस्तो लाग्छ होला है, फुटबल हेर्दैछ। ओ अहिले 18th season पुगिसकेको छ तपाईँहरूको सुकुना गोल्ड कप। कस्तो लाग्छ, कतिको गर्व लाग्छ? अनि सुरु गर्नुहुँदा होइन सोच्नुभएको थियो यति लामो जान्छ होला यो भनेर?
हजुर, वास्तवमा सुरु गर्दा त हामीले लोकल टिमहरू, स्थानीय दलहरूलाई लिएर सानो रूपमा हामीले सुरु गरेका थियौँ। यस्तो यस्तो टिमहरू हामीले ल्यायौँ जो चाहिँ ट्र्याक्टरमा पनि आउँथे, टी गार्डनका खेलाडीहरू।
र सँगसँगै उहाँहरूका समर्थकहरू पनि आउँथे र एक प्रकारले अब माने सुरुवाती क्षणमा राम्रै लाग्यो हामीलाई र पछि यसलाई हामीले स्तर बढाउँदै लग्यौँ र लाँदाखेरि बिचबिचमा धेरै अडचनहरू पनि आयो र असुविधा पनि भयो, आर्थिक सङ्कट झेल्नु पर्यो र हामीले सोचेका थियौँ धेरै दिन हामीले सायद सक्छौँ कि सक्दैनौँ है,
हजुर,
हजुर,
भविष्यमा के हुन्छ होला भन्ने पनि सोचेको थियौँ र हामी जसो तसो तानतुन पारेर पनि खेलाउँदै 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 यसरी 18औँसम्म अहिलेको वर्तमान स्थितिमा 18औँ गोल्ड कप भइरहेछ। अझै हाम्रो 20औँ नै हुन्थ्यो किनभने 2 वर्ष हामीलाई कोभिडले रोक्यो र यस्तो प्रकारले जुन प्रकारको हाम्रो एउटा यो गोल्ड कपको स्तर थियो त्यो बिस्तारै अपग्रेड हुँदै गयो।
कोभिडले।
यसलाई मिनी सार्कसम्म पनि भनियो, नामकरण गरियो, किनकि भुटान, बङ्गलादेश, नेपाल र भारतभित्रकै हाम्रा विभिन्न राज्यका छत्तिसगढ होइन, छत्तिसगढ पनि आए र अब
वाउ।
नर्थ इस्टको भयो, आर्मीको ठुल्ठुलो टिमहरू थियो, एआरसी।
नर्थ इस्टको टिमहरू आए, आर्मीका टिमहरू, ठुला ठुला टिमहरू आए। हजुर।
यहाँ हेर्दा चाहिँ तपाईँहरूको मलाई के फिल भयो भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ यदि होइन अहिले जुन प्रकारको अहिले यो तपाईँहरूले ग्राउन्ड डेभलप गर्नुभएको छ एकदमै स्तरीय छ भनौँ न बस्नेहरूको अरेन्जमेन्ट। तर इनकेस यो ठाउँमा स्टेडियम बन्ने भने चाहिँ सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनलाई कतिको हेल्प हुन्छ त यो टुर्नामेन्ट गर्नमा?
अब यो तपाईँले जुन चाहिँ भन्नुभयो यो एकदमै राम्रो।
हजुर
हामीले हाम्रो जुन चाहिँ क्लबको हामी जति पनि क्लब सँगसँगै सुकुनावासीलाई पनि हामीलाई यो भइदिए त हामीलाई सुनमा सुगन्ध हुन्थ्यो है। प्रथम त अब हामीलाई जुन चाहिँ हामीले स्टेडियमहरू बनाउनुपर्छ, यो ग्यालरीहरू बनाउनुपर्छ, स्टेज बनाउनुपर्छ, यसमै हाम्रो बृहत् खर्च हुन्छ है।
हजुर।
यो खर्चहरू हामीलाई बाँच्ने थियो। सँगसँगै हाम्रो पहाडमा जति पनि हाम्रो फुटबल भयो, अन्य गेमहरू छ, सम्पूर्ण गेमहरू नै को सबैको लागि हाम्रो यहाँ एउटा स्टेडियम बनाउनु पायौँ भनेदेखि हामीभन्दा ठुल्ठुलो राज्य स्तरीय खेलहरू है, अब यो ओलम्पिक लेभलसम्मको ठुल्ठुलो खेलहरूलाई पनि यहाँ बसेर उहाँहरूले प्र्याक्टिस गर्नु सक्थे र अझै हाम्रो पहाडको जुन चाहिँ खेलाडीहरू थियो उहाँहरूले अझै राम्रो मौका पाउने थियो। उहाँहरूलाई के वेदरको सबसे ठुलो कुरो त हामीलाई यहाँको वेदरले चाहिँ मधेस खण्ड सबै खेल्नु सक्थे र प्र्याक्टिस हुन्थ्यो र यहाँको अब जति पनि खेलाडीहरू हाम्रो यङ जेनेरेसनको लागि चाहिँ एकदमै राम्रो हुन्थ्यो, राम्रो सङ्गत हुने थियो। जस्तै अहिलेको अब धेरै छ, तपाईँलाई थाहा छ यङ जेनेरेसनहरूको लतहरू धेरै बाङ्गिएको छ, त्योहरू सबै नै खेलप्रति आकर्षित भएर हाम्रो जेनेरेसन अगाडि बढ्ने थियो भन्ने चाहिँ हाम्रो सोच।
हजुर। आम्बो, अहो, good interception, change. Okay, so अहिले फ्रेममा तपाईँहरूले देख्दै हुनुहुन्छ हाम्रो निहाल गुरुङज्यू, जो चाहिँ यो जुन 18th Sukna gold cup छ त्योसँग एकदमै नजिक जोडेर काम गर्दै हुनुहुन्छ। स्वागत छ तपाईँलाई पहिले त है। सो मैले अघि हाम्रो एकजना दादासँग कुरा गर्दा चाहिँ उहाँले भन्नुभयो कि सुकुना गोल्ड कपलाई चाहिँ मान्छेहरूले मिनी सार्क पनि भन्नुभयो भनेर फुटबल टुर्नामेन्ट, किनकि इन्टरनेसनल टिमहरू भुटान होइन, नेपालहरू, त्यसपछि बङ्गलादेश पनि पार्टिसिपेट गरेको थियो भनेर। सो योपालि चाहिँ 18th Sukna gold कपमा चाहिँ कुन कुन इन्टरनेसनल टिमले भाग लिएको छ त?
फर्स्ट अफ अल त नमस्कार है। यो मिनी सार्क चाहिँ हामीलाई धेरै अघिदेखि नै नाम दिएको थियो, किनभने यही खेल मैदानमा चाहिँ जब पहाडमा चाहिँ सबै फुटबलहरू बन्द भइसकेको थियो है, बन्द त भन्नु मिल्दैन तर गोल्ड कपको आयोजना चाहिँ बन्द नै भइसकेको थियो है।
गोल्ड कप आयोजना चाहिँ बन्द भएको थियो।
र त्यतिखेर हाम्रो अग्रजहरूले सुकुना गोल्ड कप सुरु गर्नुभएको थियो। त्यतिखेर बङ्गलादेश, भुटान, नेपालहरूले अंशग्रहण गर्नुहुन्थ्यो भने योपालि पनि हामीले अहिले बङ्गलादेशको अब स्थिति हजुरहरूलाई यादै भएको छ है, र त्यसले गर्दा हामीले बङ्गलादेशलाई चाहिँ अंशग्रहण गर्न सकेनौँ। तर नेपालबाट दुईवटा टिमले अंशग्रहण गर्नुभएको थियो भने एउटा रोलिङ फुटबल क्लब जो चाहिँ पर्सि क्वार्टर फाइनल खेल्नु हुँदैछ र भुटानबाट आज पहिलो क्वार्टर फाइनल उहाँहरू खेलिराख्नु भएको छ है। र यसरी नै सिक्किम, कलकत्ताको तिनवटा टिम थियो र र आर्मीको र धेरै नामी दामी टिमहरूले अंशग्रहण गर्नुभएको छ है। र सम्पूर्ण दर्शक महानुभावहरू पनि खचाखच आइदिइराख्नु भएको छ है। र अति रोमाञ्चक खेल भइरहेको छ। र योपालि हामीले अझै एउटा नयाँ प्रयास चाहिँ के गरेको थियौँ भने गरेको छौँ, जो चाहिँ फ्रेममा देखिराख्नु भएको छ। हाम्रो मूल मोटो नै के भने से नो टु ड्रग्स है। र युवा पिँढीहरूलाई चाहिँ अब हामी किनभने उहाँहरूले स्पोर्ट्स, फुटबल मात्रै होइन, कुनै पनि स्पोर्ट्समा जोडिनु भन्ने चाहिँ हामीले एउटा मेसेज दिन चाहन्छौँ। र 25 तारिक चाहिँ हाम्रो यस टुर्नामेन्टको फाइनल हुन गइरहेको छ। फेरि पनि सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई जसरी अहिलेसम्म हजुरहरूले माया गरिदिनु भएको छ सुकुना गोल्ड कपलाई, त्यसरी नै सधैँ नै आइदिनुहोस्। हामीले तपाईँहरूलाई जुन कमिटमेन्ट गरेको थियो 45-45कै मिनटको खेला खेलाइरहेको छौँ, किनभने हामीले फुटबल खेलाएको, फुटबललाई नै फोकस दिइरहेको छौँ। र सबैलाई नै आएर खेलको आनन्द उठाइदिने हामी सुकुना गेम्स एन्ड स्पोर्ट्स साथै सम्पूर्ण सुकुनावासीको तर्फबाट अनुरोध गर्दछौँ, जाउँ सुकुना भन्ने है भनेर चाहिँ आइदिनुहोस् भन्ने हामी भन्न चाहन्छौँ।
Okay, so Sukuna gold cup त 25मा सकिहाल्छ, तर सुकुनामा अझ योपालि चाहिँ एउटा भव्य कार्यक्रम हुन गइरहेको छ, साङ्गीतिक कार्यक्रम, जुन चाहिँ I think हामी जस्तै म्युजिक लभर साथै सबै युथहरूको लागि चाहिँ एउटा ब्युटिफुल प्लेटफर्म हुनेछ, एउटा राम्रो म्युजिकल इभेन्ट हेर्नको लागि, किनकि आर्टिस्ट लाइनअप एकदम बवाल छ। My type fest भइरहेको छ सुकुनामा, 2 फेब, याद गर्नु होला डेट है। सो हल्का म सोध्छु है तपाईँहरूलाई। ओके, सो अलिकति यो इभेन्ट्सको बारेमा भनिदिनुहोस् न।
र यो इभेन्ट चाहिँ हाम्रो 2nd of Feb जुन चाहिँ सन्डे परेको छ तपाईँहरूको हुन गइरहेको छ। अनि यसमा चाहिँ आर्टिस्टको लाइनअपहरू तपाईँको सबिन राई एन्ड the band Faro, अनि तपाईँको भेक जो चाहिँ first time in India, and like तपाईँको भेक स्वर ऊ पनि फर्स्ट टाइमै हो यता सिलगढी रिजनमा र 2nd of फेबमा हुन गइरहेको छ।
First time I think यता इन्डियामै होला। स्वप्निल।
र यसको लागि तपाईँहरूले टिकट्सहरू जुन चाहिँ अर्ली बर्ड्सहरू छ सोल्ड आउट भइसकेको छ अलमोस्ट।
ओके ओके
र यसले गर्दा चाहिँ अब तपाईँहरूको अनलाइन यदि काट्नु चाहनुहुन्छ भने तपाईँहरूको सजिलो इभेन्ट्समा पनि तपाईँले गएर त्यहाँबाट अनलाइन बुक गर्नु सक्नुहुनेछ। अनि तपाईँको अफलाइन टिकट्सहरू चाहिँ तपाईँको रेस्टुरेन्ट्सहरू भयो, क्याफेटेरियाहरू भयो, त्यसमा पनि हामीले दिएको छौँ। अनि तपाईँहरूले यहाँ सुकना स्कुल ग्राउन्डमा पनि जहाँ फुटबल हुँदैछ टुर्नामेन्ट, त्यहाँ पनि हाम्रो स्पेसल लाइक त्यसको लागि एक्स्ट्रा काउन्टर छ, त्यहाँबाट पनि तपाईँले टिकट लिनु सक्नुहुनेछ।
ओके, सो अनलाइनको लागि चाहिँ के गर्नुपर्ने?
अनलाइनको लागि तपाईँले सजिलो इभेन्ट्सबाट बुक गर्नु सक्नुहुनेछ।
ओके, सो अहिलेको जुन अर्ली बर्ड सकेपछि अहिलेको टिकट प्राइसहरू चाहिँ कस्तो छ?
टिकट प्राइस तपाईँको 1000 गरेर अब फर्स्ट स्टार्ट इनिसियल छ, त्यहाँदेखि सेकेन्ड फेजमा चाहिँ अब हामी त्यही हिसाबले नै जुन चाहिँ अब लाइक अब जुन हिसाबले बुकिङ चल्छ त्यही हिसाबले नै हामी गर्नेछ।
ओके, जति सक्दो भनेपछि चाँडोभन्दा चाँडो गऱ्यो भने चाहिँ
हजुर हजुर, हजुर,
चाँडोभन्दा चाँडो, हजुर, चाँडोभन्दा
सस्तो पनि पर्ने रहेछ।
एज सुन एज पोसिबल।
चाँडो आएर अब टिकटहरू पनि गरिदिनुहोस्।
ए
हामीले फुटबल यसमा काउन्टर पनि राखेको छु होइन।
हजुर हजुर
अल्सो हामीले यहाँ तपाईँको टिकट भेराइटिसहरू पनि छ, लाइक 1000मा हाम्रो स्ट्यान्डिङ छ अहिले होइन, जुन चाहिँ
हजुर हजुर।
बुझिनँ।
अब त्यो एउटा रेन्ज छ। अन्त आफ्टर that 2500मा हामीले भिआइपी पनि राखेको छु, जसमा चाहिँ अब तपाईँहरूको only we are providing 200 seats होइन, 200 चेयर्सहरू हामीले प्रोभाइड गर्दैछु।
ए ओके ओके हजुर।
र त्यसमा पनि अलमोस्ट अब जाँदैछ, त्यसमा पनि त्यो भिआइपीहरू छ।
ए ओके
अन्त अल्सो हामीले अब एउटा प्याकेज टाइपको टेबल पनि हामीले गर्दैछु, भिआइपी टेबल।
हजुर, भिआइपी कमर्सियल हजुर टेबल्सहरू पनि
ए ओके,
हजुर, त्यसको चाहिँ तपाईँलाई हामीले अब 25,000 राख्दैछु।
छ।
लाइक सबैलाई हामीले निमन्त्रण पनि गर्छु, रिक्वेस्ट पनि गर्छु, आएर यो
हजुर हजुर।
एकदम
इभेन्टलाई सक्सेस गराइदिनुहोस् भनेर कमिटीको यही हाम्रो एउटा सानो रिक्वेस्ट छ।
thank you so much.
Thank you.
Okay okay okay, so म त निक्लिनु आँटेको थिएँ, एक्स्ट्रा टाइम हुन्छ होला भनेर, तर पेनल्टी भयो।
दर्शकबिन,
ओके
हल्का जुम गर्नु त हजुर भन्नुभएको छ, हुन्छ सर, जुम गरिदिन्छु, तर टेन्सन छैन।
ओके, ल पेनल्टी सुट आउट, यो फर्स्ट पेनल्टी टेकन जलपाइगुडीबाट।
भोलि म फेसबुक लाइभबाट पनि एकदम राम्रो गरी देखाउने प्रयास गर्नेछु। यो जलपाइगुडी पुलिसको पहिला पेनाल्टी सुट आउट प्रहार, सुन्दर गोल।
दामी।
सायद 5 नम्बर खेलाडी भुटानका हुनुहुन्छ, पहिलो प्रहार गर्नु अहिले
सो यहाँ माथि पनि हुँदैछ कमेन्ट्री, लाइभ कमेन्ट्री,
जलपाइगुडी पहिलो प्रहारमा पहिलो गोल
मिठो है। यता पनि छ उता। ल
र यो सेकेन्ड पेनाल्टी सुट आउट निकै राम्रो प्रहार हुनु गइरहेछ, यहाँ देख्न सक्नुपर्छ।
ओके,
हो, निकै सुन्दर गोल गरी।
जलपाइगुडी क्याप्टेन रहेछ उहाँ चाहिँ।
भुटानको पक्षबाट निकै राम्रो भुटानले निकै नै राम्रो। यो भुटानको लागि दोस्रो प्रहार हो। योभन्दा अगाडि जलपाइगुडीले दुई प्रहार भएर एक गोल एक सेभ भइसकेको छ उहाँहरूको। भने यो भुटानको लागि दोस्रो प्रहार पनि सेभ।
ए के हो?
निकै राम्रो भयो अहिलेसम्मको भुटानको दुई प्रहारमा एक गोल एक सेभ। 12 जलपाइगुडीको लागि। गोल, सुन्दर गोल।
नाइस हो आम्मा,
जलपाइगुडीको 3 प्रहारमा 2 गोल
nice nice, cool and compose.
एकदम भयानक
अब भुटानको त के हो, चेयर त लाउड छ त, भुटानको सपोर्टर बेसी रहेछ है।
भुटानका खेलाडीको तर्फबाट नामी गरी खेलाडीले त्यसरी नै गोल। चौथो प्रहार जलपाइगुडी पुलिसको लागि।
आम्मा
क्या सुन्दर गोल गरी 4 गोलमा मिल्नेछ र यो प्रहार गर्नु जाँदैछ जर्सी नम्बर 3 का भुटानका खेलाडी।
दामी दामी, नाइस नाइस नाइस,
सायद यो गोल सेभ होला जस्तो देख्दैछु मेरो ख्यालमा दर्शकवृन्द।
आम्मा पावरफुल सट। ओके, सो भुटानले चाहिँ गोल चाहिँ एनिवे हाल्नुपर्छ, किनकि उहाँहरूले मिस गर्नुभयो भने चाहिँ उहाँहरू आउट हुनेछ टुर्नामेन्टबाट।
र अहिलेसम्मको प्रहार निकै नै भयानक राम्रो राम्रो प्रहार भइसकेको छ। यो अन्तिम प्रहार भुटानको लागि।
खरो या मरोको स्थिति भुटानको लागि।
यदि गोल दागेमा बराबरीमा आउनुहुनेछ, यदि जलपाइगुडीका गोलकिपरले सेभ गरे अथवा बाङ्गो गएमा विजय हुनेछ जलपाइगुडी पुलिस।
ओके, ल है ल है, नर्भस देखिँदैछ है स्ट्राइकर भुटानको।
र यहाँ
सेभ गऱ्यो भने चाहिँ जलपाइगुडी पुलिसले जित्छ। 17 नम्बर रहेछ। आम्मामा, कुल एन्ड कम्पोज। ओ ल, किपर चेन्ज भएको छ, किपर चेन्ज भएको छ है। यो एकछिन त झमेलै भयो किपर चेन्ज भएर। एनिवेज हेरौँ। ए किपर तर राइट डाइभ राइट साइडमा गरेको थियो त्यो मान्छेले। आम्मा, भुटानपट्टि चाहिँ यस्तो सपोर्टर, किन भन्दाखेरि टाढोको लागि जितोस् भन्छ हाम्रो मान्छेले क्या। सेभ गर्ने त हिरो हुन्छ नि भुटानको किपर त। ल 14 नम्बर, यो मान्छेले सेभ गर्यो भने चाहिँ अब कस्तो चाहिँ हुन्छ होला।
सत्यको मात्रै जित हुन्छ क्या, जो सत्य बोल्छ त्यसको मात्रै जित हुन्छ नि। फेरि
यो हाल्नु पऱ्यो नि त गोल अब।
हाल्छ नि, किन हाल्दैन, त्यो त कन्फर्म हो।
ल सेभ भएको छ भुटानको चाहिँ। अब भुटानले चाहिँ गोल हाल्यो भने चाहिँ जित्छ होला I think. किपर फेरि यो सेभ गर्नु पर्यो बचाउनको लागि जलपाइगुडीले, भुटानले यो हाल्नु पर्यो गोल। अम्बो, यो त ब्याड लकै हो भुटानको। भुटानको चाहिँ ब्याड लकै हो यो चाहिँ। खासै यो किपरलाई चाहिँ मलाई जहाँसम्म लाग्छ यो पेनल्टी सुटको लागि ल्याएको होला क्या। आम्बो, झन्डै। आम्बो, कति कतिवटा पेनल्टी भइसक्यो त। आम्बो, ला ल।